मंगलवार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय बसको शुभारम्भ गर्नुभएको हो। एसियाली विकास बैंकले लुम्बिनी विकास कोषलाई दिएको साझा यातायातको व्यवस्थापनमा काठमाडौं उपत्यकामा सञ्चालनमा ल्याइएको हो। प्रधानमन्त्री ओलीले सन् 2030 भित्र इन्धनबाट चल्ने सवारी विस्थापित गरी विद्युतीय सवारी सञ्चालन गरेर वातावरण मैत्री मुलुक निर्माण गर्ने बताउनुभयो।
आधारभूत रूपमा लोड सेडिङ समाप्त पारेका छौँ। आगामी केही वर्षमै जलविद्युतमा हामी सम्पूर्ण रूपमा स्वनिर्भर हुनेछौँ। वातावरण र जनस्वास्थ्यलाई हानि पुर्याउने पेट्रोलियम ऊर्जाको ठाउँमा आफ्नै मुलुकमा उत्पादन भएको जलविद्युतको प्रयोगले हाम्रो अर्थतन्त्र, वातावरण र जनस्वास्थ्य सबैतिर सकारात्मक परिवर्तन ल्याउनेछ।
बस सेवा शुभारम्भपछि प्रधानमन्त्री ओलीले विद्युतीय बस चढेर पुल्चोकबाट प्रधानमन्त्री कार्यालय सिंहदरबार पुग्नु भएको थियो। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले नेपाल जस्तो मुलुकको लागि विद्युतीय बस निकै उपयोगी भएको बताउनुभयो।
विश्वकै प्रतिष्ठित बिजुली बस उत्पादक BYD ले बोलपत्र आह्वानद्वारा यहाँ यी बसहरू उपलब्ध गराएको हो। यी बस नेपाली परिवहनमा कोसेढुङ्गा साबित हुनेछन्।
चिनिया गाडी निर्माता कम्पनी BYD का नेपाल प्रतिनिधि प्रसिद्ध बहादुर पाण्डेले विद्युतीय बस सेवा सञ्चालनले नेपाली निजी क्षेत्रलाई पनि उत्साहित बनाएको उल्लेख गर्दै वातावरण मैत्री सहरको विकासमा सहयोग पुग्ने दावी गर्नुभयो।
We will be not only a product, it's a product selling, but also will be contributing in the infrastructure development of putting almost more than 50 charging stations all around Nepal in 4 to 6 months' time. This gives a, it is not just a product or the, it is a livelihood, a kind of industry that BYD is committed in this part of the world.
साझा यातायात आफैले विद्युतीय बस भित्र्याउन पहल गरिरहेको प्रमुख कार्यकारी अधिकृत भूषण तुलाधरले जानकारी दिनुभयो। 19 सिट क्षमता रहेको बसमा 35 जनासम्मले यात्रा गर्न सक्नेछन्।